Happy birthday to you. Happy birthday to you. Birthday to you. Happy birthday to you.
खानु मोज गर्नु।
दाइ 100 रुपियाँ देऊ न यार।
100 रुपियाँ?
ल्याउनु गर्दा।
Hello everyone, welcome to my new vlog. I hope तपाईँहरू सबै सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु, एकदमै मस्त छु है। So guys, today I am very happy because किन भनेपछि यो कुरा चाहिँ म तपाईँहरूलाई पछि सेयर गर्छु है। सो एट मर्निङ, अहिले चाहिँ बिहानको 10 भन्दा पनि एबो भइसकेको छ र खाना खाएर मैले ब्रुस गर्न लागेको छु। सो आज चाहिँ म जाँदैछु बजार गाइज, बजार जाँदैछु है। सो बजार जानुभन्दा पहिला चाहिँ नुहाउन जान लागेको छु। देख्न सक्नुहुन्छ मेरो हुलिया यस्तो भइरहेको छ, मेरो बालको अवस्था, मेरो कपडाको अवस्था है। सो एक दुई दिनदेखि यता दुई चार दिन भयो, आज दुई चार दिन भयो ढुङ्गा माटोसँग काम गर्नाले हालत यस्तो भएको छ, देख्न सक्नुहुन्छ बाल है। सो अब चाहिँ म जाँदैछु फटाफट धारा नुहाउनुको लागि, त्यसपछि आएर फटाफट रेडी भएर चाहिँ जाँदैछु आज बजार। फाइनल्ली म नुहाएर पनि घर आइसक्यो है। घर आएर पनि आम रेडी के, म रेडी भएर पनि बजार जाँदैछु अहिले। सो बजार जाँदैछु। एन्ड गाइज, आज म बजार किन जाँदैछु भनेपछि today is my birthday. Yeah, today is my birthday guys. आज मेरो जन्मदिन है। सो त्यही भएर चाहिँ म आज बजार केक ल्याउनको लागि जाँदैछु। केक I don't know cake पाउँछु कि पाउँदैन त्यो चाहिँ थाहा छैन है, जहाँसम्म पाउँछ होला जस्तो लागिरहेको छ। एन्ड गएर केक ल्याएर आउनुपर्ने हुन्छ। अहिले हामी चाहिँ जाँदैछौँ बजार है। सो त्यही हो। अनि आज चाहिँ मेरो बर्थडे, सो त्यही भएर पनि म एकदमै खुसी छु आज होइन। अनि सोचिरहेको थिएँ बर्थडेको महिनातिर म गाउँमा छु है। अब गाउँमा हुँदाखेरि अब स्पेसल्ली बर्थडे मनाउन त्यति पाइँदैन कि, अब घरको कामले गर्दाखेरि यताउति प्रब्लमले गर्दाखेरि बर्थडे मनाउन पाइँदैन है। सो तर आज चाहिँ एउटा त्यो यस्तो अवसर पाइयो क्या। आज ठ्याक्क नारी दिवस पनि भयो, अनि त्यही भएर चाहिँ अब गाउँको सबै दिदीहरू, आमाहरू, आन्टीहरू सबै बजार जानुभएको छ नारी दिवस मनाउनुको लागि। त्यही भएर पनि घरको काम पनि आज त्यस्तो केही थिएन होइन। अब आमा गइसकेपछि घरको अरू के काम हुने हो र अब म एक्लै पनि के काम गर्ने, त्यही भएर चाहिँ म पनि अहिले जाँदैछु बजार केक ल्याउनको लागि होइन। केक ल्याउनको लागि म बजार जाँदैछु। सो मसँग चाहिँ अहिले बाबु छ, केक अलरेडी अर्डर भइसकेको छ। हामी त्यहाँ गएर लिने हो आउने हो होइन बाबु?
ओके ओके,
केक चाहिँ अलरेडी अर्डर भइसकेको छ। उता एकजना हाम्रो बाबु छ होइन, एकजना भतिज छ, उसको घर उतै छ बजारमै छ।
अलरेडी।
अनि उसलाई चाहिँ हामी आउँदैछौँ केक लिनको लागि, अनि गएर अर्डर गरेर राखिस् भनेर त्यो अर्डर भइसकेको छ। अनि फाइनल्ली हामी चाहिँ गोर्जुला बजार पुगिसकेका छौँ है। अहिले भन्दा पनि हामी गोर्जुला बजार पुगेको भयो 2 घन्टा जति, 2 घन्टाभन्दा पनि एबो भइसक्यो कि हामी यहाँ बजार पुगेको होइन। अनि आज चाहिँ स्पेसल के भएछ भने चाहिँ प्रब्लम के भयो भनेपछि आज लाइट आएको रहेछ, अनि लाइट नआएपछि अब केक बन्दैन रहेछ क्या। त्यही भएर चाहिँ 4 बजीसम्म पर्ख, अनि त्यसपछि चाहिँ अब हुन्छ बत्ती आउँछ होला, त्यसपछि केक बनाएर दिउँला भनिरहेको थिएँ। त्यसपछि अझ पनि बसेको, अहिले चाहिँ 4:30 भन्दा पनि एबो भइसक्यो। अझ फेरि 4 बजे हामी गएको, अनि के भनिरहेको थिएँ भनेपछि अनि त्यही 1 घन्टा अझै वेट गर भनिरहेको थिएँ। अब त्यही 5 बजीसम्म यहाँ बसिन्छ, भयो भने भयो भयो, अनि भएन भने चाहिँ हामी यहाँबाट घर जानुपर्ने हुन्छ विथआउट केक लगेर होइन। सो यदि केक मिलेन भनेपछि आजको बर्थडे चाहिँ खल्लो खल्लो हुन्छ होइन। अब विथआउट केक पनि गाउँघरतिर बर्थडे मनाइन्छ, बट केक भइदिएको भए अझै त्यो हुन्छ नि, सदमा सुगन्ध भन्थ्यो नि होइन, त्यस्तै हुन्थ्यो होला क्या। सो let's चाहिँ हेरौँ पछिसम्म, अब आधी घन्टा अझै पनि वेट गरिन्छ, अनि केक मिल्यो भनेपछि लगेर गइन्छ, मिलेन भनेपछि त्यति गइन्छ।
आए।
यो केक पाउने ठाउँ बनाउँदैछन्? ए
यहाँ आउनु न, अब ऊ गर्न मात्रै बाँकी छ, जेनेरेटर चलायो नि ठ्याक्कै बत्ती आयो होइन। आउनु न, केक लिने मान्छे आइसकेको छन् के।
दिदी हामीलाई फ्याट्ट बनाइदिनु न है।
ल ल यहाँ भइसकेको छ,
हामी यहाँ आएर कुरेको 2 घन्टा जति भइसक्यो, अनि फ्याट्ट उ गरिदिनु ल।
अँ भइसक्यो, मैले थाहा पाएको छु भाइ। अब के गर्नु, बत्ती भर्खरै बत्ती अहिले आयो, हामीले जेनेरेटर चलाएर गरायौँ।
ओके छ त।
अब
सो अब बत्ती पनि फाइनली आइसकेको रहेछ होइन। हाम्रो केक पनि बन्दैछ अरे। दाइ केक बन्दैछ हाम्रो? ल ठिक छ। अलि कति टाइम लाग्ला? आधी घन्टा जति लाग्ला हो? हामी कहीँ गएर आउँछौँ ल। ल आधी घन्टा जति लाग्छ अरे, आधी घन्टापछि हामी फेरि आउँछौँ है त। ल बाबु हाम्रो नास्ता पनि आइसक्यो होइन। मस्त गेडा चाउचाउ खाने हो, जुम्लाको एकदमै फेमस क्या, नास्तामा फेमस भनेको गेडा चाउचाउ। नास्ता सास्ता मस्त खाइयो होइन। अब गइन्छ डाइरेक्ट केक लिनको लागि, केक ल्याइन्छ त्यसपछि घर जान्छ होइन बाबु?
अलरेडी हो, हामी जाने बेलुका रमाइलो गर्ने यो कापसँग।
अब हाम्रो केक पनि सायद बन्यो होला। वाह खै दिदी केक देखाउनु त, नामसाम त लेख्नु भएन नि है।
दिलराज डिसी लेख्नु पठाउनु भएको थियो त।
वाह अँ नै good cake, it's my cake, today is my birthday, it's my cake. यसमा प्याकेजिङ गरिदिनु है। कसरी गर्नुहुन्छ तपाईँको आफ्नो स्टाइलले जे गर्दा पनि भयो। अनि अरू के के पाउँछ? अरू त्यो टोपी सोपी यताउति पड्काउनु पाउँछ।
सबै पाइन्छ।
ल हुन्छ दिदी, हामी लाग्यौँ है। ल फाइनल्ली हाम्रो सामान पनि रेडी भइसक्यो है। अब यहाँबाट डाइरेक्ट घर जानुपर्छ।
ताजा लगाउनु नि।
सो फाइनली घर पुग्यो है। अब चाहिँ म जाँदैछु एकछिन माथितिर युट्युबमा भिडियो अपलोड गर्नको लागि। म देखिरहेको छु है, अपलोड गर्नको लागि जाँदैछु। अनि हाम्रो बर्थडे चाहिँ आज मेरो बर्थडे सेलिब्रेसन चाहिँ नाइटमा हुन्छ क्या। अब डेमा चाहिँ सबै दाइ भाइहरू चाहिँ अब कहाँ कहाँ काममा गएको हुन्छ, यताउति गएको हुन्छ होइन। त्यो सबैजना नाइटमा चाहिँ अब सबै ग्यादर हुन्छ, सबै घरमा आएको हुन्छ। त्यसपछि खानासाना खाएर केक काटिन्छ, रमाइलो गरिन्छ, नाचिन्छ, दोब्बै रमाइलो हुन्छ आज मेरो बर्थडेमा होइन। फर्स्ट टाइम म गाउँमा बर्थडे मनाउँदैछु, त्यही पनि दाइ भाइहरूसँग होइन, दिदीबहिनीहरूसँग। सो आजको भ्लग चाहिँ एकदम मजा आउनेछ, लास्टसम्म हेर्नु होला। हुन्छ, ओके बाई।
बोता
आज बोताको कोरेलो हो। ए सो फाइनली गाइज खानासाना पनि खायो है। अब अघि माथि गएर युट्युबमा भिडियो अपलोड गरेर पनि आइसकेँ म, आएर पनि खानासाना खाएर अब म जान लाग्छु बर्थडे सेलिब्रेसन गर्नको लागि है। आज बर्थडे चाहिँ घरमै मनाउने भनेको, अब घरमा चाहिँ अब गाउँको दुई चारजना अब दाइ भाइहरू भयो, दिदीबहिनीहरूलाई भनिरहेको थिएँ होइन। त्यही भएर अब घरमा भन्दा पनि घरमा मनाउनु त रमाइलो हुन्थ्यो होइन आमा? अब घरमा त रमाइलो त हुन्थ्यो, अब घरमा मनाएको भयो, अब सगुन पातहरू भयो, यताउति पनि हुन्थ्यो। तर प्रब्लम के भयो भनेपछि अब दुई चारजना भइदिएको भए, घर वरिपरिको भइदिएको भए हुन्थ्यो। अब अलिकति गाउँको भने पनि धेरैजनालाई, त्यही भएर पनि अब धेरैजना आउँछन्, किनभने नि 10 15 15 20 भन्दा पनि धेरैजना हुन्छन् क्या। अब घरमा कहाँ भित्र बाहिर अनि माटाको घर उखेनिन्छ यहाँ अब यताउति झ्याउ हुन्छ। त्यही भएर पनि एकान्त गएर एकान्त मनाएपछि अब अलिकति आनन्द हुन्छ भन्ने सोचले चाहिँ ललित चोक भीमदाईकोमा हामी आज बर्थडे सेलिब्रेसन गर्दैछौँ। आमा चाहिँ खाना खाँदै हुनुहुन्छ, आउने हो कि नै तपाईँ?
आउन त।
ल आमा पनि आउँदै हुनुहुन्छ। हुन्छ, अब चाहिँ हामी जान्छौँ डाइरेक्ट ललित चोकमा भेट्छौँ है, बाई।
अगल्ला ए भोलि आउँदो वैशाख भए।
सो अब मेरो बर्थडे चाहिँ सेलिब्रेसन हुन लागेको छ है। देख्न सक्नुहुन्छ, टिका बन्दैछ अनि अङ्कलहरू पनि हुनुहुन्छ, भाइ पनि छ, भतिज छ, सबै छ। म यहाँ बसिरहेको छु। ए दाजु बाबा हाम्रो केक सेक लिएर आइज जा।
भाडा तिमीतिर म गुन्दा म यहाँ आएपछि मात्रै एक महिना मात्रै खाएँ।
कहाँ यो टोपी लियो भनेर
त्यसपछि गुन्दामा पनि हो धेरै खान्न भएर।
या
Happy birthday
To you. Happy birthday to you.
एकछिन
यहाँ छ।
Happy
Happy birthday to you. Happy birthday to you. Birthday to you.
खानु मोज गर्नु।
खाऊ खाऊ खाऊ।
ओहो।
दाइ 100 रुपियाँ देऊ न यार।
100 रुपियाँ।
ल्याम्बु गर्ला जाऊ देऊ न यार।
यसै हर्किँदा
तर अहिले पड्काउनु पर्दो रहेछ नि डन्नै
बस्दै लाउनु पर्छ।
खाना त।
36 मिनट भयो हात।
तपाईँलाई
जान्छु त म।
अडियन्समा आज मेरो बर्थडे मनाउनु
कल भिडियो कल लाग्यो।
सो अहिले चाहिँ हाम्रो रातिको 12 भन्दा पनि बढी भइसकेको छ होइन। हामीले रमाइलो गरिरहेको छौँ। जो सबै दाइ भाइहरू छ। सो एभ्रिवान, अहिले चाहिँ रातिको 1 बजिसकेको छ है। सो अहिलेसम्म हामीले बर्थडे मनायौँ। अनि सो अघि चाहिँ आमा पनि आउनुभएको थियो अनि अङ्कलहरू पनि थिए। हामीले बर्थडे सर्डे मनायौँ होइन। जस रमाइलो गरियो भनौँ न। यो रमाइलो मोमेन्ट चाहिँ एकदमै बवाल थियो कि मेरो लागि होइन, किनभने मैले लाइफमा फर्स्ट टाइम गाउँमा यसरी बर्थडे मनायो क्या। यसरी बर्थडे त मैले सहरमा पनि मनाएको थिइनँ कसम भन्नु क्या होइन। नेक्स्ट लेभलको रमाइलो भइदियो भने क्या। सो सबैजनालाई एकदमै thank you so much होइन, आइदिनु भयो। बहिनीहरू आएको थिइन् अनि भाइहरू थिए, दाईहरू थिए। तर दुई चारजनालाई भन्न पनि छुटेछ एकदमै हुन्छ नि। बिहानदेखि यताउति के के गर्दा गर्दै कति हुन्छ नि, कहिलेकाहीँ त्यो माइन्डले कामै गर्दैन रहेछ क्या होइन। दाइले भर्खरै फोन गरेको थिएँ अनि कतिजनालाई बोलाएर पनि आएनन् होइन। ठिकै छ, सबैजना जति आए त्यसैमा रमाइलो गरियो अहिलेसम्म 1 बजीसम्म, राति 1 बजीसम्म होइन।
सो अब चाहिँ टाइम अति पनि अति भइसक्यो होइन। अब भोलि बिहान पनि उठेर काम जानुपर्छ, काम गर्नुपर्छ। अब गाउँमा यस्तै हुन्छ क्या, अब सहर बजारतिर भइदिएको भए अब भोलि बिहान 8-9 बजीसम्म सुत्दिउँला यहाँ आउँ भन्ने, अब आज कलेज नगइदिउँला भन्ने पनि हुन्थ्यो क्या। तर यहाँ चाहिँ अब काम गर्नै पर्छ होइन, अब न काम गर्नु हुँदैन होइन बाबु। सो त्यही भएर चाहिँ अब 1 बजिसक्यो, हामी अब सुत्नु जानुपर्छ। अनि यो आजको भ्लग चाहिँ होइन यहाँ इन्ड गर्न चाहन्छौँ। इन्ड गर्नुभन्दा अगाडि चाहिँ सबैले यति रमाइलो भयो होइन, यति त्यो हुन्छ नि भिडियोमा जति हामीले नदेखायो भने त्योभन्दा नि अझै बबाल रमाइलो भएको छ। सो हामी चाहिँ अब घर जानुपर्ने हुन्छ। हुन्छ गाइज, हामी चाहिँ भेट्छौँ नेक्स्ट डे नेक्स्ट भ्लगमा होइन। आजको भ्लग चाहिँ एन्ड गर्छौँ होइन दाइ?
एकदम।
ल सो आजको भ्लग एन्ड गर्छौँ। Okay bye.